BNP Media for unlimited entertainment and news.
गत सोमबार काठमाडौँको राइजिङ मलमा एक प्रेस मिट कार्यक्रम आयोजना गरी चलचित्र भुइँ मान्छेको ट्रेलर सार्वजनिक गरिएको थियो।
मच्यो मच्यो थच्यो, हिजोसम्म खुब मच्चिरहेको थियो, राति त मारिएछ इन्काउन्टरमा गुन्डा माइती।
यो हत्या हो कि आत्महत्या?
It is clearly a case of suicide. आत्महत्या। अब केही बेरमा तिनीहरूले डेड बडी लैजान्छन् र जलाउँछन्। खेल खतम। Yes, the game is over.
उक्त कार्यक्रममा चलचित्र निर्देशक नवराज बुढाथोकी, नेपाल चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष राजकुमार राई, पूर्व एआइजी तथा नर्विक अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंह, चलचित्र वितरक सुनिल मानरथ लगायत सम्पूर्ण कलाकारको उपस्थिति रहेको थियो। शैली इन्टरटेनमेन्ट मुभिज प्रणाली र शैली थिएटरको प्रस्तुति रहेको चलचित्र भुइँ मान्छेलाई पोस्टमार्टम गर्ने व्यक्तिको मनोविज्ञानमा आधारित रहेर निर्माण गरिएको छ। निर्देशक नवराज बुढाथोकीले चलचित्रको बारेमा यस्तो प्रतिक्रिया दिएका थिए।
यो फिक्सन हो मूलत। अब यसो भनेर अब यथार्थ कुरा के पनि छैन भन्ने होइन, यथार्थ कुराहरूलाई लिएर बनाइएको एउटा फिक्सन हो, त्यसरी बुझ्दा हुन्छ यसलाई चाहिँ। यथार्थ कुराहरू छ, एउटा पोस्टमार्टम गर्ने व्यक्तिको उसको मनोविज्ञान, उसको लाइफस्टाइल यसमा छ, तर त्यो भनेर त्यही मान्छेको बायोपिक अथवा त्यही मान्छेको कथा चाहिँ होइन, कथा चाहिँ काल्पनिकै हो। त्यस्तो एकदमै ब्लरै गर्नुपर्ने पनि त्यति साह्रो छ जस्तो चाहिँ मलाई लागेको छैन। अब त विषयवस्तु चाहिँ त्यही अनुसारको भएको हुनाले अब त्यो नदेखाइ नहुने स्थिति पनि आयो। अब तपाईँले भने जस्तो अब त्यो कतिपय ठाउँमा ब्लर गरेर आउँछ होला, अब त्यो हामीले गरेका छैनौँ। अब होइन, अब सेन्सर पनि त अब के भन्छ, एउटा फिल्मको मर्म बुझ्ने मान्छेहरू नै होला नि त्यहाँ, र फिल्मको मर्मै मर्ने गरी त उहाँहरूले काट भन्नु होला जस्तो मलाई लाग्दैन।
चलचित्रमा आफूले गरेको भूमिकाबारे रमेश बुढाथोकीले यस्तो प्रतिक्रिया दिएका थिए।
वर्षौँदेखि आफ्नो जीवनमा 2000 3000 भन्दा पनि डेड बडी, त्योभन्दा पनि बढी डेड बडीहरूलाई चाहिँ चिर्ने एउटा मान्छेको मनोविज्ञानलाई एउटा दर्शाउने कोसिस गरेको पात्र मैले निर्वाह गरेको छु। राति निदाउँदाखेरि पनि म लाससँगै खेलिरहेको हुन्छु। लासले चाहिँ मलाई आक्रमण गर्न आउँछन्, कहिले लासले मलाई जित्छ, कहिले म लासलाई जित्छु, यस्तो खालको कुराहरू गर्थ्यो। त त्यही कुराहरूलाई पनि अब अलिक इन्ट्रेस्टिङ लाग्ने कतिपय कुराहरू छन्, ती कुराहरू पनि हामीले सिनेमामा चाहिँ राखेका छौँ। हेर्दाखेरि पछि त्यो पर्दामा रमाइलो हुन्छ जस्तो लागेको छ मलाई।
चलचित्रकी नायिका सिपोरा गुरुङले आफ्नो एक्सपिरियन्सको बारेमा यसरी बताएकी थिइन्।
फर्स्ट दिन सुटिङमा जाँदा चाहिँ मैले कसैलाई पनि चिनेको थिइनँ। सो सुरु सुरुमा चाहिँ काम गर्ने आउने मात्रै हुन्थ्यो, तर ओभरअल सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो। त्यसबाहेक त्यो एउटा सानो घटना घटेको थियो, त्यो चाहिँ अब कतिपय न्युजमा आइसकेको पनि छ। मैले चाहिँ रमेश सरलाई फुलले हान्नुपर्ने थियो, अनि त्योमा चाहिँ एक्सिडेन्टली उहाँको आँखामा लाग्यो, अनि त्यो आँखाबाट रगत आउनु थाल्यो कि त्यो त मैले जिन्दगीमा कहिले देखाएको पनि थिएन, त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। त्यतिखेर चाहिँ अलिकति आत्तिएको थिएँ। So overall experience was really nice. सबैजनासँग सुरुको दिनमा एज अ को-वर्कर काम गरे पनि मुभी सकिँदासम्म चाहिँ we like a family. So overall experience एकदम रमाइलो भयो।
नेपाल चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष राजकुमार राईले चलचित्रबारे आफ्नो भनाइ यसरी व्यक्त गरेका थिए।
विषयवस्तु फरक छ र ट्रेलर पनि मलाई राम्रो लागेको छ, यसले व्यवसाय गर्छ भन्ने मलाई लाग्छ। फरक भन्नाले फेरि बिल्कुलै फरक हुँदा फेरि त्यो पाटा र त्यो विषय फरक हुनसक्छ। नेपालीसँग, नेपालसँग जोडिएका र नेपाली सिनेमासँग जोडिनुपर्छ। मेकिङ चाहिँ अवश्य पनि हामीले अपडेट चाहिँ गर्नै पर्छ। त्यो हिजोको मेकिङ हिसाबले हुँदैन, त्यो टेकिङले हुँदैन। अब
रमेश बुढाथोकी, सिपोरा गुरुङ, बादल भट्ट, रामबाबु रेग्मी, सानु ताम्राकार, सयम प्रजापति लगायतले अभिनय गरेको चलचित्रलाई नवराज बुढाथोकीले निर्देशन गरेका हुन्। चलचित्र भुइँ मान्छे आगामी भाद्र 2 गतेबाट देशभर रिलिज हुँदैछ।
मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन, कसैलाई चासो पनि छैन, तर असलमा भुइँ मान्छे नै हुँ म।